फुट्टीमा चाहिँ हाम्रो not point स्काउटको चाहिँ क्लास हुन्छ क्या, त्यही भएर चाहिँ सट्टसँग लाएर फ्रेस भएर चाहिँ म रेखा आन्टीकोमा पुग्छु पहिला। रेखा आन्टीकोमा पुगे पछाडि आज चाहिँ अलिकति पुरी खानु मन लागेको थियो र होइन, टेस्ट गरिदिइहालौँ भनेर चाहिँ टेस्ट गरिसकेको थिएँ। अनि यतापट्टि चाहिँ हाम्रो गाउँले गाइजहरू चाहिँ सबैजना चाहिँ होइन मिठो मिठो कुरा गरेर बसिराख्नु भएको थियो। अनि यतिकैमा सुमन दाई पनि आउनुभयो क्या। अनि सुमन दाईसँग नि चाहिँ टक्कसँग लाएर यसो हँसी मजाक गरेर म पुग्छु not point scout troop, जहाँ चाहिँ एकदमै प्रपर ट्रुप मिटिङको ढाँचासहित चाहिँ हाम्रो क्लासहरू हुन्छ होइन। सुरुमा प्रार्थनादेखि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यदि तपाईँहरू कुनै पनि स्काउट ट्रुपबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आज चाहिँ प्रपर ट्रुप मिटिङ कसरी सञ्चालन हुन्छ भन्ने कुरा पनि सिक्नुहुन्छ। र त्यस पछाडि हाम्रो झन्डा कार्य हुन्छ। झन्डा कार्य ल्याइसके पछाडि झन्डाको लागि प्रणाम अर्पण गरेर अनि त्यस पछाडि हाम्रो राष्ट्रिय गान सुरु हुन्छ। राष्ट्रिय गानमा चाहिँ हाम्रो स्काउटको झन्डा चाहिँ हामीले राइटपट्टिको उयसमा चाहिँ चेप्नुपर्छ। अनि त्यस पछाडि यो चाहिँ स्काउट गान, अनि त्यस पछाडि प्रपर क्लास हुन्छ, त्यसलाई चाहिँ हामी सैद्धान्तिक कक्षा भन्छौँ। त्यस पछाडि अब त्यो एकछिनको चाहिँ रिफ्रेसमेन्ट पनि खेलहरू खेल्छौँ। अनि त्यस पछाडि अन्त्यमा फेरि झन्डा अनुत्तोलन गरेर चाहिँ हाम्रो प्रपर ट्रुप मिटिङको ढाँचा सकिन्छ। तपाईँहरूले पनि यसरी नै आफ्नो ट्रुपमा चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ प्रपर ट्रुप मिटिङको बारेमा थाहा थिएन भने तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदम इन्फर्मेटिभ हुन्छ। अनि मेरो भतिज पनि चाहिँ यहाँ होस्टेल बस्न थालेछ र काका भन्दै भेट्न आयो। अनि अन्तिममा चाहिँ अब सबैजना चाहिँ छुट्टिन लागिसकेको थियौँ। अब तपाईँहरूले डान्सहरू त एकदमै धेरै मन पराइदिनु भएको छ नानीहरूको अनि यो चाहिँ डान्स गरिसके पछाडिको चाहिँ लास्ट क्लिप हो सबैजनासँग। अनि घर आएर चाहिँ अब त्यही हो, हाम्रो तल काम हुँदैछ नि त, अनि त्यो गरिसकेर आएको। So thank you so much for watching.